नेपाल यो केवल एउटा देश होइन, यो वीरताको धरोहर हो, जहाँ पृथ्वीनारायण शाहले एकता गाँस्दै इतिहास रचे, जहाँ रणवीर बलभद्रले लाहुरेहरूसँग युद्ध जिते अनि जहाँ राजा वीरेन्द्रले शान्तिको सपना देखे। तर आजको नेपाल
हाम्रो देश कहाँ पुग्यो? दिनको चारवटा लास आउनुपर्छ यहाँनिर। राजा लगेर यिनीहरूले के गरे भन्दाखेरि राजाका पनि गुलामका पनि गुलामको घरमा टोयलेट पुस्नलाई नेपाली जनतालाई पठाए।
आज मेरो एउटा पानी खाने पैसा पनि छैन।
भताभुङ्ग राजनीति, चरम भ्रष्टाचार र युवा पुस्ताको पलायन। जनताले जुन भविष्यको सपना देखेर गणतन्त्रलाई स्वीकारे, त्यो सपना अझै अधुरो छ। शासन फेरिए, तर जनताको अवस्था झन दयनीय बन्दै गयो।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
अब एउटा प्रश्न उठ्न थालेको छ, के राजसंस्था फर्कन सक्छ? नेपालको अन्तिम राजा ज्ञानेन्द्र वीर विक्रम शाह दुई पटक राजा बनेका, दुई पटक इतिहासले ठक्कर दिएका। आज हामी उनको जीवनको कथा उजागर गर्नेछौँ। उत्थान, शक्ति, पतन र पुनः फर्कने सम्भावना। राजा ज्ञानेन्द्रको जीवन त्यति सरल भने छैन। सन् 1947 जुलाई 7 नारायणहिटी दरबारमा एउटा बच्चा जन्मिन्छ, जसको भाग्यमा दुई पटक राजा बन्ने लेखिएको थियो। ज्ञानेन्द्र विक्रम शाह राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मीका कान्छा सन्तान हुन्। तर उनलाई थाहा थिएन भविष्यमा उनले यस्तो खेल खेल्नुपर्नेछ जसले नेपालको इतिहासलाई सधैँको लागि बदल्नेछ। 2007 साल नेपालमा राजनीतिक हलचल चरममा थियो। राजा त्रिभुवन भारत निर्वासित भए, तर दरबारले अचम्मको निर्णय गर्यो। 3 वर्षको नाबालक ज्ञानेन्द्रलाई राजा घोषित गरिदियो। तर यो शासन लामो टिकेन। राजा त्रिभुवन फर्किए र ज्ञानेन्द्र शाह पुनः राजकुमार बने। 2058 साल जेठ 19, नेपालको इतिहासकै सबैभन्दा कालो रात। नारायणहिटी दरबारभित्र गोली चल्छ। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र सहित सम्पूर्ण शाह परिवारको हत्या गरिन्छ। नेपाल स्तब्ध हुन्छ। केही दिनमै अर्को खबर आउँछ, नेपालका नयाँ राजा ज्ञानेन्द्र शाह। तर यो निर्णयले शङ्काको बादल उब्जायो। के यो नियति थियो कि कुनै ठुलो षड्यन्त्र? यो भने अहिलेसम्म रहस्य नै लुकेको छ। 2061 साल माघ 19 नेपालको इतिहासमा अर्को ठुलो मोड आयो। राजा ज्ञानेन्द्रले संसद विघटन गरे, लोकतान्त्रिक सरकार हटाए र देशको सम्पूर्ण शक्ति आफ्नै हातमा लिए। नेपालभरि प्रदर्शन सुरु भयो। सडकमा जनता उत्रिए, नारा गुन्जियो, लोकतन्त्र चाहिन्छ। नेपालभरि प्रदर्शन सुरु भयो, सडकमा जनता उत्रिए, नारा गुन्जियो, लोकतन्त्र चाहिन्छ। 2063 साल 7 दल र माओवादीबीच समझदारी भयो। जनआन्दोलन चर्कियो। राजा ज्ञानेन्द्र विवश भए। राज संस्थाको 240 वर्ष पुरानो इतिहास टुङ्गियो। राजा ज्ञानेन्द्रले हाँसी हाँसी राजगद्दी त्यागे।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी।
2065 साल राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छोडे। उनी एक साधारण नागरिक बने। तर के उनले राजसंस्था सधैँका लागि छोडे वा के उनी अझै पनि नेपाल फर्कने सपना देखिरहेका छन्? नेपाल अहिले गम्भीर आर्थिक सङ्कटमा छ। भ्रष्टाचारले देशलाई खाइरहेको छ। युवा विदेश पलायन भइरहेका छन्। जनता निराश छन्। यही कारण फेरि राजसंस्था फर्काउने बहस तातेको छ।
के ज्ञानेन्द्र शाह अझै नेपाल फर्कन चाहन्छन्? के नेपाल फेरि राजसंस्था अपनाउनेछ?
राष्ट्रपति।
राजा।
राजा। राजा कि राष्ट्रपति?
राजा।
राजा।
अब निर्णय तपाईँको। इतिहास स्थिर हुँदैन, समय परिवर्तनशील छ। नेपालको भविष्य कस्तो हुनेछ? के जनता फेरि राजसंस्था चाहन्छन्? तपाईँ के सोच्नुहुन्छ? के नेपाल फेरि राजसंस्था अपनाउने सम्भावना छ? गणतन्त्रलाई बलियो बनाउन के गर्नुपर्छ? नेपालको राजनीतिक भविष्य के हो? तपाईँको विचार तल कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो।